नेपाल हिमालहरूको देश। यही हिमालको काखबाट जन्मिएको छ एउटा उग्र, सुन्दर र साहसिक नदी भोटेकोशी। काठमाडौँबाट करिब 3-4 घण्टाको यात्रामा पुगिने यो नदी एडभेन्चर प्रेमीहरूको पहिलो रोजाइ बनेको छ।
Get down, get down, get down.
तिब्बतबाट सुरु भएर सुनकोशीमा मिसिने भोटेकोशी नेपालको सबैभन्दा तीव्र बहाव भएका ऱ्याफ्टिङ नदीहरूमध्ये एक मानिन्छ। अरनिको राजमार्ग हुँदै यात्रा गर्दा तल गहिरो खोजमा गर्जिरहेको भोटेकोशी नदी देख्न थालिन्छ। नदीको गर्जनले नै आगामी साहसिक यात्राको सङ्केत दिन्छ। हरियाली पहाड, झरना, गाउँ र प्राकृतिक सौन्दर्यले यो यात्रा अझ विशेष बनाइदिन्छ। लाइफ ज्याकेट, हेलमेट र प्याडल सबै तयारी पुरा भएपछि सुरु हुन्छ एक साहसिक यात्रा। पहिलो ऱ्यापिडसँगै बोट तीव्र गतिमा हल्लिन थाल्छ। चिसो पानीका छालहरूले शरीर निथ्रुक्क भिजाउँछन्, तर अनुहारमा मुस्कान झन गहिरिँदै जान्छ। हरेक मोडमा नयाँ चुनौती, हरेक छालसँग नयाँ अनुभव, डर र उत्साह बीचको यो यात्रा केही क्षणमै जीवनभरको सम्झनामा बदलिन्छ। ऱ्याफ्टिङ केवल साहसिक खेल मात्र होइन, यो त प्रकृतिसँग जोडिने अवसर पनि हो। नदी किनारका हरिया जङ्गल, साना गाउँहरू र वातावरणले मनलाई शान्त बनाउँछ। उग्र छालहरू पार गरेपछि आउने शान्त पानीले सिकाउँछ, जीवनमा चुनौतीपछि सधैँ शान्त क्षण पनि आउँछ। यदि तपाईँ साहस, प्रकृति र अविस्मरणीय अनुभव खोज्दै हुनुहुन्छ भने भोटेकोशी वाटर ऱ्याफ्टिङ तपाईँका लागि उत्कृष्ट गन्तव्य हो। एक दिनको यो यात्रा तपाईँको जीवनभर सम्झिने एउटा अनुभव बन्न सक्छ। नेपालको सुन्दरता केवल हिमालहरूमा मात्र होइन, यस्ता उर्लिएका नदीहरूमा पनि लुकेको छ।